नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाज, संस्कृतिका विविध आयाममाथि हामी छलफल गर्ने क्रममा आज भने हामी राजनीतिक विषयवस्तुमा नै केन्द्रित रहेका छौँ। राजनीतिक विषयवस्तुमा केन्द्रित भइरहनु पर्दाखेरिमा जसरी राजनीतिक स्थिरताको परिकल्पना नेपाली जनताले गरेका थिए, पछिल्लो 2 वर्षमा त्यो राजनीतिक स्थिरताको अनुभूति जनताले गर्न सकेका छैनन् र राजनीतिक दलका नेताहरूले, राजनीतिक कार्यकर्ताहरूले पनि जुन किसिमको राजनीतिक स्थिरताको परिकल्पना गरेका थिए त्यो पुरा हुन सकिरहेको छैन। संविधान कार्यान्वयन र त्यसका निम्ति बनेको अत्याधिक बहुमतको दुई तिहाई, झन्डै दुई तिहाई बहुमतको सरकारले गरिरहेका गतिविधिहरूप्रति आम जनताको गुनासो यथावत नै छ र विपक्षमा रहेका पार्टीहरूले पनि सरकारका गतिविधिहरूमाथि आलोचना गरिरहेका छन्, सरकार असक्षम भएको टिप्पणी गरिरहेका छन् र साथसाथै एउटा राजनीतिक शक्ति जो अग्रगामी दलहरूका निम्ति प्रतिगमन तर उनीहरूका निम्ति यो देशको संरक्षण, राष्ट्रिय एकता, राष्ट्रियताको संरक्षणका निम्ति भन्दै राजसंस्था र हिन्दु राष्ट्रको एजेन्डा उठाएर हिँडिरहेका छन्। ती राजनीतिक शक्तिहरूले पनि आफ्ना गतिविधिहरू पछिल्लो समय बढाइरहेका छन्। उनीहरूले देशमा राजसंस्थाको पुनर्स्थापना र हिन्दु राष्ट्रको स्थापना गर्ने अडान लिएका छन्। त्यो कसरी पुरा हुन्छ, अहिलेको राजनैतिक जुन गतिविधि रहेको छ, अहिलेको राजनैतिक विकासक्रम रहेको छ, त्यो विकासक्रममा पुनः पछाडि फर्किने अवस्था कस्तो छ, नेपाली जनताले त्यो अवस्था निर्माण गर्लान् या नगर्लान्, यावत विषयमा आज हामी छलफल गर्छौँ। यसका निम्ति हाम्रो छलफलमा सहभागी हुन राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठ उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अहिले गतिविधिहरू विभिन्न ढङ्गबाट गरिरहनु भएको छ। राप्रपाका विभिन्न शक्तिहरू, दुईवटा शक्ति तपाईँहरू भए पनि अहिले चाहिँ भिन्दा भिन्दै एउटै एजेन्डामा भिन्दा भिन्दै तपाईँहरू लागिरहनु भएको छ। तपाईँहरूलाई के लाग्छ कि तपाईँहरूले उठाउनु भएको एजेन्डा कहिले जनताको कानमा पुग्छ र कहिले जनताले विद्रोह मार्फत त्यो एजेन्डा पुरा गरिदिन्छन्?
अब यो हामीले जे एजेन्डा उठाएर हिँडिराखेका छौँ नि, त्यो एजेन्डा केवल पार्टीगत स्वार्थको निमित्त उठाइराखेको एजेन्डाहरू होइन। यो राष्ट्रिय स्वार्थसँग गाँसिएको, जनताको स्वार्थसँग गाँसिएको विषय हामीले उठाएर हिँडिराखेका छौँ। त्यसकारण यो राष्ट्रिय स्वार्थसँग सम्बन्धित एजेन्डा एक दिन एक दिन स्थापित हुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। यो राष्ट्रले मागेको कुरो, समयको आवश्यकता अनुसारको कुरो त्यो स्थापित हुनैपर्छ। अब अन्यथा राष्ट्र चल्न सक्दैन, मुलुक चल्न सक्दैन। अहिले मुलुक चलिराखेको छैन। राष्ट्रले एक चिज खोजिराखेको छ, राष्ट्रको आवश्यकता एउटा हो, जनताको आकाङ्क्षा अर्को हो।
राज्यको आवश्यकता, राष्ट्रको आकाङ्क्षा, जनताको आकाङ्क्षा त आज सुशासन हो नि, भ्रष्टाचार मुक्त समाज हो नि।
एकदम भ्रष्टाचार मुक्त समाज, एकदम समृद्ध समाज खोजेको हो। त्यो समृद्धिको दिशातर्फ, सुशासनको दिशातर्फ अहिलेको शासन पद्धति अगाडि बढेकै छैन। यो त एकदम अब कति निराशाको कुरा गर्नु। अहिले हुँदा हुँदा 2/3 बहुमत प्राप्त सरकार छ, बलियो सरकार छ, भोटले बलियो सरकार, तर यो सरकार जस्तो कमजोर नेपालकै इतिहासमा कहिले देखिएन। मैले त के आशा गरेको थिएँ भने अब 2/3 बहुमत प्राप्त सरकार मुलुकमा बनेपछि अब त स्वर्णिम युगकै सुरुवात हुन्छ भन्ने आशा गरेको थिएँ। मैले जस्तै धेरैले आशा गरेका होलान्, तर त्यो आशा सबैको आशा निराशामा परिणत भएको अहिले अवस्था छ।
तपाईँहरूले वर्षौँसम्म चाहिँ तपाईँहरू पनि शासनको पद्धति, शासनमा तपाईँहरूको पनि भूमिका रह्यो, तपाईँहरू पनि राज्य संयन्त्रमा, राज्य सत्तामा रहनुभयो। अब त्यो सदियौँदेखिबाट बिग्रिँदै आएको ब्युरोक्रेटिक सिस्टम, पोलिटिकल सिस्टम र हाम्रो चाहिँ सर्भिस डेलिभरीका सिस्टमहरू रातारात कसरी परिवर्तन हुन्छ राजाराम श्रेष्ठजी?
त्यो सरकारको सानो हिस्सामा हामी रहेकै बेलामा पनि यस्तो कुशासन, यस्तो भ्रष्टाचार, यस्तो व्यथिति, विसङ्गति, विकृति कहाँ थियो भनेको थिएन नि। अहिले तपाईँको व्यथिति, विकृति, विसङ्गतिको विरोध गर्ने त्यो शक्ति नै एक प्रकारको छैन भन्दा पनि भयो। अब एउटा प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर बसेको नेपाली काङ्ग्रेस संसद झोक्राएर बसिराखेको छ, उही निराश भएको अवस्थामा छ, मानव कि गाँजा खाएर लट्ठ परेर बसिराखेको अवस्था छ। यत्रा ठुला इस्युहरू छन् उठाउनु पर्ने, जनताका इस्युहरू, यति विकृति, विसङ्गति, भ्रष्टाचार आदि इत्यादि कुराहरू भएर उठेर अगाडि बढेर गइराखेको छ। यस्तो त्यो के भन्ने अब त्यसलाई चाहिँ अब जनतामा यति ठुलो आक्रोशको बारुद भरिराखेको छ जताततै, जता आक्रोश, त्यो आक्रोशको बारुद कतिखेर कसरी विस्फोट हुने हो, बहुत खतरनाक स्थितिबाट हामी गुज्रिराखेका छौँ।
अब त्यो आक्रोश त देशमा व्याप्त कुशासन, भ्रष्टाचार वा जो जो समस्याहरू हामीले देखिरहेका छौँ दैनिक जनजीवनमा, विकास निर्माणको सुस्ततादेखि यी सबै समस्याहरू तपाईँहरूले भनेको जस्तो हिन्दु राष्ट्र र राजा राजसंस्था फर्केर ठिक हुन्छ?
यो के भने राजनीतिमा सबैको सहभागिता, सबैको भूमिका आवश्यक पर्छ। निषेधको राजनीति गर्न थाल्यो भने त न लोकतन्त्र बलियो हुन्छ। निषेधको राजनीति भनेको त वास्तवमा त्यो लोकतन्त्रको बिख हुन्छ, त्यसले लोकतन्त्रलाई मार्छ। त्यसकारण सबैको सहभागिता रहने, सबैले शासन व्यवस्थामा सरिक हुन पाउने, नेपाली जनताले शासन व्यवस्थामा सरिक हुन पायो भने न लोकतन्त्र बलियो हुन्छ।
अहिले को आएको छ त? अहिले भारतीयहरूले शासन गरिरहेछन् त,
अहिले त त्यही त, जो शासन व्यवस्था सञ्चालन गर्नेमा जसको अनुहार देखिएको छ तिनीहरूको हातै छैन, जसको हात छ तिनीहरूको अनुहार देखिएको छैन।
नेपाली जनता त हो नि।
अब कहीँ कतैबाट सञ्चालित छ भन्ने कुरा त देखियो नि। हामीले पटक पटक मैले यहाँ व्याख्या विश्लेषण गरिराख्नुपर्ने आवश्यकतै छैन। नेपाली जनताले छर्लङ्गै देखिसकेको अवस्था छ कि अहिले हाम्रो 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 राजसत्तामा हालिमुहाली गरेर बसेका मान्छेहरू कहाँ कताबाट कसरी सञ्चालित छ भन्ने कुरा त देखियो नि।
भनेको हाम्रो राज्य सत्तामा
अब पछिल्लो कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, अब त्यत्रो 95% सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र मान्ने जनता छौँ भनेर हामी भन्छौँ। त्यस्तो ठाउँमा आएर बाह्य शक्तिको ल्याएर त्यो होली वाइन खुवाइदिएर यहाँको शासन पद्धतिको नेतृत्व गर्ने व्यक्तिहरू लट्ठ परेर बसेको अवस्था छ कि जनभावना अनुकूलको शासन पद्धति सञ्चालन हुनु पर्यो। जनताको आकाङ्क्षा अनुसारको ले सरकारले आफ्नो कार्ययोजनाहरू ल्याउनु पर्यो। त्यो कस्तो कुनै किसिमको कार्ययोजना ल्याएको जनताको आकाङ्क्षा अनुसारको शासन पद्धति सञ्चालन भएको देखिएन नि। अहिले हेर्नुहोस् न आक्रोश, अहिले राजनीति कुनै पनि राजनीतिक दलको पछाडि जनताको समर्थन देखिएकै छैन। कुनै एउटा अमुक व्यक्तिले कुनै
तपाईँहरूलाई पनि त, तपाईँहरू यो जो एजेन्डा उठाइरहनु भएको छ तपाईँहरूलाई पनि त जनताले साथ दिनु भएन नि।
हामी त्यो यथार्थलाई, यो तपाईँको यथार्थलाई स्वीकार गर्नै पर्छ कि हामीले एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने भनेर लामो समयदेखि अभ्यास गरिराखेका छौँ। हाम्रो बिचमा पनि टुटफुटको स्थितिले गर्दाखेरि एउटा विभाजनको मनस्थितिबाट राजनीतिमा लागिराख्नु परेको कारणले गर्दाखेरि हामीले पनि जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्ने हो, मुलुकको अहिले वर्तमान परिस्थितिमा त झन् हाम्रो भूमिका त सशक्त हुनुपर्ने हो, हाम्रो भूमिका अहम हुनुपर्ने हो, हाम्रो भूमिका महत्त्वपूर्ण हुनुपर्ने हो। अहिले देश कस्तो परिस्थितिबाट गुज्रिराखेको छ, मैले अहिले निवेदन गर्न खोजिराखेको थिएँ कि अहिले नेपाली जनताको आक्रोशको बारुद भरिराखेको छ, त्यो विस्फोट भयो भने त्यसले कहाँ कति कति नोक्सान पुर्याउँछ भन्ने कुरो आकलन गर्न सक्ने अवस्थामा छैन।
तर त्यो विस्फोटको नेतृत्व तपाईँहरूले लिन सक्ने अवस्था छ?
त्यस कारण अहिले हाम्रो भूमिका पनि वास्तवमा न्यून हो। जनताले हाम्रो भूमिका खोजिराखेको छ। हामीले यो देशमा जुन प्रकारको विकृति विसङ्गतिहरू बढेर गइराखेको छ, देश जुन रोगबाट आक्रान्त भइराखेको छ, त्यसलाई निर्मूल पार्नुको निमित्त हामी पनि सक्षम भइराखेका छौँ। यो यथार्थलाई हामी स्वीकार गर्छौँ, यो हामी त्यो यथार्थ त लुकाउन चाहँदैनौँ। राजनीति गर्ने व्यक्तिहरूले यथार्थ कुरा जनतामा राख्नुपर्छ। भ्रम पाल्ने कुरा, झुटो कुरा बोलेर राजनीति गर्ने जनताको ध्यान आकर्षित गर्नेतिर लाग्नुहुन्न। सत्य कुरा बोलेर, भएको कुरा बोलेर कुनै लक्कन छक्कन नगरिकन पनि राजनीति गर्न सकिन्छ भन्ने मान्यतालाई हामी स्थापित गर्न चाहन्छौँ।
तर तपाईँहरूले अहिले बोलिरहेको कुरा भनेको राजाको विषय, हिन्दु राष्ट्रको विषय, मुख्य एजेन्डाहरू त्यो भयो। त्यसलाई अहिलेका राजनैतिक यो परिवर्तनकारी शक्तिहरूले प्रतिगमनको संज्ञा दिने गरेका छन्। र हिजो अस्ति मात्रै त प्रचण्डले के बोल्नुभयो भने प्रतिगामीहरूलाई चाहिँ प्रतिवाद गर्नुहोस्, जसरी केपी ओलीले रिङ्गाल जसरी लाग्नुहोस् भन्नुभएको थियो त्यसै गरी प्रचण्डले प्रतिगामीहरूको प्रतिवाद गर्नुहोस् भन्नुभएको छ। अब तपाईँहरू त अहिलेका परिवर्तनकारीहरूको प्रतिवादमा पनि पर्न सक्ने सम्भावना देखियो नि, कसरी जोगिनुहुन्छ?
होइन, अब म उहाँहरूलाई चाहिँ विनम्रतापूर्वक के सल्लाह दिन चाहन्छु भने त्यसको प्रतिगमनको प्रतिवादतर्फ होइन, अग्रगमनलाई संस्थागत गर्ने, त्यसलाई स्थायित्व दिलाउने कामतिर लाग्नु पर्यो। सुशासन दिनुहोस् न मुलुकमा, जनताले सुखी बनाउने काम गर्नुहोस् न, जनता देशलाई समृद्ध बनाउनेतर्फ लाग्नुहोस् न। त्यसै कसैको प्रतिकार गर्नै पर्दैन, कसैको प्रतिकार प्रतिवाद गर्ने, अब यो प्रतिवाद गर्ने, यो एकदम प्रतिक्रियावादीको प्रतिवाद गर्ने, साम्राज्यवादीको कुरो फेरि विदेशी साम्राज्यवादी देशी प्रतिक्रियावादी भन्ने कुरो आरोप लगाएर आफ्नो कमी कमजोरीबाट, आफ्नो त्यो भ्रष्टाचारी चरित्रबाट मुक्त हुन सकिन्छ भन्ने अहिलेको युगमा सम्भव छैन। अरूलाई आरोप लगाएर, अरूलाई गाली गलोज गरेर, अरूको आलोचना गरेर म ठुलो हुन्छु भन्ने अब त्यो सपना नदेख्दा हुन्छ। जनतालाई रिझाउनुको निमित्त त जनतालाई सुखी बनाउनु पऱ्यो नि, लोक कल्याणकारी कामहरू ल्याउनु पऱ्यो नि, होइन?
त्यो त हुँदैछ नि, बल्ल बल्ल स्थानीय तहको निर्वाचन भएको छ, प्रदेश संरचना बल्ल बन्दैछ, कानुनहरू बन्दैछन्, सबै चिज त भइ नै राखेको छ त।
खै काम
अब एकैचोटि तपाईँ एक वर्षमा कायापलट त कसरी हुन सक्छ त?
खै एक वर्षको कुरा भने यो तपाईँको यो राजनीतिक परिवर्तन भएको कति वर्ष, 13 वर्ष पुरा भयो। अब यो नयाँ संविधानको पनि अब 4 वर्ष पुरा भएर 5औँ वर्षमा प्रवेश गरिराखेको अहिले अवस्था छ। मुलुकको शासन व्यवस्थालाई सुधार गर्नुको निमित्त शासन राजनीतिक पद्धति मार्फत मुलुकमा उहाँहरूकै शब्दमा भन्यो भने अग्रगामी परिवर्तन गर्नुको निमित्त 13 वर्ष भनेको सानो कुरा हो। ल 13 वर्ष सानै कुरा, अलिक छोटै समयमा भनौँ न, तर त्यसको एउटा चिल्लो पात त हुनु पऱ्यो नि। हुने बिरुवाको चिल्लो पात भन्छ नि। खोइ मुलुक समृद्धिको दिशातर्फ हामी गइराखेका छौँ। तर कति निराशाको कुरा गर्नु। व्यापार घाटा हेर्नुहोस्, हाम्रो राष्ट्रिय बजेटभन्दा पनि माथि उक्लिसकेको अवस्था छ। के त्यो प्रतिक्रियावादीले यो राष्ट्रलाई घाटा पार्ने काम गर भनेर भने हो र, व्यापार घाटा गर्ने काम गर भनेर भने हो र, यो मेलम्चीको पानी ल्याउनुको निमित्त प्रचण्डको बुहारीलाई कसैको हात खुट्टा समाउनु गएछ कोही प्रतिक्रियावादीले? यो डेङ्गु रोग नियन्त्रण नगर भनेर प्रतिक्रियावादीलाई लागेर हिँडिराखेको छ। यत्रो ठुलो भ्रष्टाचार भइराखेको अवस्था छ। यो भ्रष्टाचार गर भनेर चाहिँ प्रतिक्रियावादीले भने हो र? आफू बच्न जोगिनुको निमित्त अरूलाई आरोप लगाएर आफू ठुलो हुने, त्यो आरोपबाट आफू मुक्त हुने भन्ने कुरा यो युगमा कसैले पनि कल्पना नगर्दा हुन्छ।
अब तपाईँहरूले जो परिकल्पना गर्नुभएको राजनीतिक व्यवस्था छ नि, त्यो चिजलाई अब प्राप्त गर्ने आधारहरू के के हुन् त? यसरी तपाईँहरू सुतेर बसेर त प्राप्त हुँदैन नि त।
सुतेर त कहाँ बसेका छौँ अहिले हामी?
खै तपाईँहरू त सुतेर बसेका जस्तो देखिन्छ त।
अहिले सुतेर बसेको जस्तो तपाईँले देख्नुभयो होला, त्यो सुतेर बसेको पक्कै होइन।
किनभने यो त हस्तक्षेपकारी राजनीतिक तपाईँले मुभमेन्ट क्रिएट नगरेसम्म तपाईँको परिवर्तन कसरी हुन्छ?
हो, ठिक हो। तपाईँले भन्नुभएको कुरा ठिक हो। तपाईँले भन्नुभएको कुरा के हो भनेदेखि मैले भनेँ नि अघि पनि, जुन भूमिकामा हामी रहनु पर्ने, जुन सशक्त भूमिका मुलुकले हाम्रो खोजिराखेको छ, एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको भूमिका अहिले खोजिराखेको हो, त्यो भूमिकामा अझ पनि हामी सशक्त ढङ्गबाट उपस्थित हुन नसकेको यथार्थलाई म स्वीकार गर्दछु। त्यसमा स्वीकार नगर्ने भन्ने कुरा नै होइन। तर अब हामीले आफ्नो भूमिकालाई सशक्त ढङ्गबाट मुलुकको राष्ट्रिय राजनीतिमा प्रस्तुत हुन नसके तापनि अहिले 2/3 बहुमत प्राप्त सरकारले त गर्नु पनि उनीहरूको हातमा डाडु पन्यु आदि इत्यादि शासन पद्धति सरकार सिङ्गो हातमा छ नि, उनीहरूले परिवर्तन गरेर देखाउनु पर्ने। अब हाम्रो भूमिका न्यून छ, अब हामी त्यो भूमिका बढाउनेतर्फ हामी लागिराखेका छौँ। दुईवटा पार्टी एकीकृत भएको छ, हिजोको राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी। अब यो दुईवटा पार्टीको समायोजन प्रक्रिया करिब करिब सम्पन्न भयो। अब सङ्गठन नभइकन पनि के हुनेवाला छैन। अब हामी सङ्गठनको निर्माणमा, शक्ति सञ्चयको निर्माणमा, त्यो निर्माणको अभियानमा हामी थियौँ, अब त्यो लगभग पुरा भएको छ। अब हामी जनतामा जाने, जनताका समस्याहरूलाई लिएर जनतालाई जागरुक बनाउने, सचेत बनाउने, सरकारलाई खबरदारी गर्ने काम अब हामी लागिराखेका छौँ। यसलाई अब सशक्त ढङ्गबाट अगाडि बढाउने, यसलाई ठुलो भोल्युममा लिएर जाने अभियानमा अब हामी छौँ। तिहारको लगत्तै पछि अब त एउटा फेस्टिभ मुड सुरु भइसकेको छ। दसैँको टाइममा नेपाली जनतालाई आन्दोलन गरेर डिस्टर्ब गर्नुपर्ने पनि हुँदैन। अब त्यसपछि तिहारको लगत्तै पछि यो एउटा धार्मिक यात्रा हामी गर्दैछौँ। नेपाललाई कुनै पनि हालतमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापित गराउनुको निमित्त सीता माताको जन्मस्थल जनकपुरदेखि सीता माताको समाधिस्थल त्रिवेणी हुँदै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेर त्यो धार्मिक यात्राको समापन गर्ने गरी एउटा जागरुकता ल्याउने अभियानमा हामी छौँ। र त्यसपछि भ्रष्टाचार, व्यथिति, विसङ्गति आदि इत्यादि जे छ नि, जनताले जुन जुन प्रकारबाट समस्या भोगिराखेका छन्, जुन जुन प्रकारको रोगबाट जनताले आक्रान्त तुल्याएको त्यसलाई मुक्त तुल्याउनुको निमित्त अब हामी एउटा राष्ट्रवादी आन्दोलनको तयारीमा हामी लागिराखेका छौँ। हामी त्यो
तपाईँलाई विश्वास छ तपाईँको राष्ट्रवादी आन्दोलनमा जनता आउँछन् भन्ने?
जनताको समस्यालाई लिएर, राष्ट्रको समस्यालाई लिएर गर्ने जुनसुकै सभा समारोह आन्दोलन विरोध कार्यक्रममा जनताको उपस्थिति हुन्छ भन्ने कुरो म विश्वस्त छु कि नेपाल
किनभने तपाईँहरूको नेतृत्वमा सबै चिनिएका अनुहारहरू छन्, देखिएका अनुहारहरू छन्, तपाईँको अधिकारमा बसिसकेका अनुहारहरू छन्। अब तिनीहरूबाट पुरा नयाँ खालको एउटा चाहिँ परिवर्तनको अपेक्षा गर्ने जनताहरू कति धेरै होलान् र?
हिजो जे जति गल्ती भयो, हिजो केही गल्ती भएको छ, केही गल्ती भएको कारणले गर्दाखेरि राप्रपा को शक्ति अहिले केही हदसम्म क्षीण भएको देखेको यथा सत्य हो, यथार्थ हो। त्यस कारण हिजोको जे जति गल्ती भयो त्यसलाई पाठको रूपमा लिएर अब अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। काम गर्दा गल्ती हुन्छ, तर गल्ती पटक पटक दोहोऱ्यायो भने जनताले विश्वास गर्न सक्ने अवस्था हुँदैन। हिजो भएको गल्तीलाई सच्याउँदै अगाडि बढ्नुपर्ने स्थिति छ। अब हामी अगाडि नबढिकन सुखै छैन, यो मुलुकको कायापलट हुन सक्ने अवस्था नै छैन, परिवर्तन हुन सक्ने अवस्था नै छैन, मुलुक समृद्धको दिशातर्फ जाने अवस्थामै छैन।
तपाईँहरूले परिवर्तन गर्नुभयो अरे, मानव भोलि तपाईँहरू संसदमा तपाईँहरू बहुमत लिएर आउनुभयो अरे, अब यति ठुलो राजनीतिक परिवर्तन गरेर यति धेरै जनताहरूको साथ लिएर आएको कम्युनिस्ट पार्टीले राजनीतिक सरकारको नेतृत्व गर्दा त केही माखो मार्न सक्ने रहन्छ भने तपाईँहरूले के गर्नुहुन्छ होला र भोलि?
यसमा के छ भने के कुरा कुरा होइन, कुरा के हो भने कुरा नियतको हो।
संविधान संशोधनले मात्र त देश विकास हुँदैन।
नियत सफा भयो भने अल्पमतको सरकारले पनि धेरै कुरा गर्न सकिँदो रहेछ भन्ने कुरा त हाम्रै देशको इतिहासले प्रमाणित गरिसकेको छ नि। नियत खराब भयो भने 2/3 बहुमत प्राप्त सरकारले पनि माखो मार्न सक्दैन भन्ने कुरा देखियो। त्यस कारण नियत सफा हुनुपर्छ। म यो देशलाई बनाउँछु, हामी यो देशलाई बनाउन आएको हो, हामी जनतालाई सुख दिनको निमित्त आएको हो, यो देशलाई समृद्ध बनाउँछौँ, यो देशको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण रूपमा राख्छौँ, देश राष्ट्रिय अखण्डतालाई संरक्षण गर्छौँ, देशको संस्कृतिलाई हामी जोगाएर राख्छौँ, देशको एकतालाई हामी जोगाएर राख्छौँ भन्ने कुरा अठोट राख्ने हो भने मुलुकमा बाह्य हस्तक्षेपलाई हामी त्यसको निषेध गर्छौँ, बाह्य हस्तक्षेपको प्रतिकार गर्छौँ भन्ने कुरा मनमा राखेर त्यो नियत बस आयो भने गर्न गाह्रो छैन। अब नियत तपाईँको खराब भयो भने तपाईँले 2/3 बहुमतले पनि माखो मार्न नसकेको कुरा सत्य हो। मैले आरोप लगाउनु निम्ति भनिराखेको होइन, यो मुलुकको त यथार्थ हो।
राज संस्थालाई कसरी फर्काउनुहुन्छ?
राज संस्थालाई फर्काउने त जनताको चाहना भयो भने हरेक कुरा सम्भव छ। जुन जनताले अहिले महसुस गर्न थाले, हिजो भ्रम छरिदियो, यो मुलुकको सम्पूर्ण समस्याको जड भनेको राज संस्था हो। राज संस्था समाप्त हुने बित्तिकै सब मुलुकका यावत समस्याहरू समाधान हुन्छ। लोकतन्त्रको निमित्त कहिले आन्दोलन गर्नु पर्दैन, मुलुक समृद्ध हुन्छ, या एकदम लोकतन्त्र फस्टाएर जान्छ भनेर भनियो नि, त्यो भ्रम छर्ने काम गर्यो नि। कोही त राज संस्था आज पाखा लगाएको 13 वर्ष भयो, राज संस्था पाखा लागिसकेपछि मुलुक समृद्धिको दिशातर्फ गयो त हिजोको भन्दा आज बढी सुधार भयो कि भने त्यति मात्र एक रौँ जति मात्र सुधार भयो कि झन् देश विखण्डनको स्थितिमा पुग्यो, देशले विकृति विसङ्गति
आज छ नि तपाईँहरूको राजाको शासनमा अभिव्यक्ति स्वतन्त्रता थिएन, मान्छेलाई बोल्न दिइएको छैन, सञ्चार सामग्रीहरू बन्द गरिएको थियो, एकतन्त्रीय शासन थियो राजाको।
होइन। त्यो तपाईँले होइन
आज त लोकतन्त्र छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रता छ।
होइन सुन्नु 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 सुन्नु
तपाईँ आफै राजाका पक्षमा यसरी बोल्ने अधिकार अवस्था बनेको छ। यो सबै प्राप्ति होइन र लोकतन्त्रको?
होइन सुन्नुहोस् न, त्यो तपाईँको राज संस्था भएको बेलामा नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरे होइन, त्यो कसलाई कसलाई बाधा थियो र बोल्न सक्नलाई के बाधा थियो भने तपाईँले त्यो सङ्कटकाल लागेको बेलामा बोल्न नसकेको 2 महिना 3 महिनाको कुरा गरेर होइन, समग्र 240 वर्षको इतिहास हेर्नुहोस् न, को चाहिँ त्यो बोल्न नपाएर के भएको छ। अहिले हेर्नुहोस् त, त्यो भिसी जस्तो मान्छे एयरपोर्टमा विदेश जान ल्याएर मान्छे त्यहाँबाट घोघरा ल्याएर राख्ने काम हुन्छ। अहिले अभिव्यक्तिको स्वतन्त्रता छ। या अहिले बोलिराखेको बेला उयो तपाईँले अहिले भन्नुभयो नि प्रश्न गर्ने क्रममा प्रतिवाद गर, अरिङ्गालकोलाई कहिले गुहार गरेर यसलाई प्रतिवाद गरेर के भन्नु खोजेको हो त्यो? अब अहिले अभिव्यक्तिको स्वतन्त्रता छ भन्ने तपाईँले भन्नुभयो। अहिले यत्रो ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको बेलामा अन्त प्रतिकार गर, प्रतिवाद गर, अरिङ्गाल गएर चाहिँ आक्रमण गरेर किन भने त्यो आफ्नो त्यो जनतामा गएर चित्त नबुझेको कुरा भन्न पाइन्छ कि पाइँदैन? त्यो भनिरहँदाखेरि त्यो आक्रमण गर्ने र प्रतिवाद गर्ने, प्रतिकार गर्ने कुरा कहाँबाट आयो? त्यस कारण के हो भने अहिले समस्याको कुरालाई मात्र लिएर छलफल गरेर पनि हुँदैन, अब समाधान कसरी गर्ने भन्नेतर्फ हामी जानुपर्छ। राज संस्था सहितको प्रजातन्त्र यो मुलुकमा आवश्यक छ। राज संस्था नहुँदाखेरि त एकपछि अर्को समस्या उत्पत्ति हुँदै गयो, झन् झन् जटिलतातर्फ मुलुक उन्मुख हुँदै गइराखेको कुरा त सत्य हो नि।
यो मैले मात्र भनिराखेको छैन, आम नेपाली जनताले महसुस गरिराखेको विषय हो।
तर यस्ता ठुला परिवर्तन त नेपालमा नेपालको आन्तरिक शक्तिले मात्रै ठुला परिवर्तनहरू गर्न सक्दैन भन्ने दृष्टान्तहरू स्थापित भइसकेका छन्। चाहे भारतमा भएको 12 बुँदे सम्झौतालाई मात्रै लियौँ, हाम्रा ठुल्ठुला राजनीतिक परिवर्तनको प्रारूपहरू चाहिँ विदेशमा बन्ने गर्छन्। अब यो राजसंस्था फर्काउने प्रारूप कहाँ गएर बनाउनुहुन्छ तपाईँहरू?
अब त्यो हाम्रो जहाँसम्म कुरा गर्नुहुन्छ नि, नेपालमा कुन प्रकारको शासन पद्धति सञ्चालन गर्ने, कुन शासन पद्धति अँगाल्ने भन्ने कुरा नेपाली जनताले नै निर्णय गर्ने हो। यो प्रायोजित तपाईँको हो 12 बुँदे समझदारी दिल्लीमा भएर जुन यहाँ परिवर्तन आयो त्यो परिवर्तन त टिकाउ हुन सकेन, जनताले त्यसलाई राम्रोसँग ग्रहण गर्न सकेन। तपाईँको यो किडनी परिवर्तन गर्दाखेरि तपाईँको ब्लड ग्रुपसँग मिल्ने, तपाईँको शरीरले धान्न सक्ने किडनी ल्याएर राख्यो भने न तपाईँले त्यसलाई चाहिँ तपाईँ बाँच्न सक्नुहुन्छ। मिल्ने ब्लड ग्रुपै नमिल्ने किडनी ल्याएर तपाईँका त्यो किडनी प्रत्यारोपण भयो भने त्यसले शरीरले ग्रहण गर्न सक्दैन। यस्तै भएको छ। बाह्य प्रायोजनबाट, बाह्य शक्तिको दबाब र प्रभावबाट आएको परिवर्तनले त संस्थागत हुन सकेन। यत्रो ठुलो दुई तिहाई बहुमत प्राप्त सरकारले पनि माखो मार्न नसकेको कारण चाहिँ त्यही हो कि
तपाईँहरू के सङ्घीयतामा पनि पुनर्विचार गर्नुहुन्छ?
अब सङ्घीयता पनि चल्न सक्ने अवस्था देखिएन। हामी फेरि कुरा के हो भने उद्धवजी, हामी परिवर्तनको विरोधी चाहिँ होइनौँ। हामी फेरि परिवर्तनले सकारात्मक परिणाम ल्याउँछ भने त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ। यो सङ्घीयता पनि मुलुकमा टिक्न सक्ने अवस्था भएन। सङ्घीयता पाल्नुको निमित्त मुलुकका गरिब जनताको थाप्लोमा कर थप्ने काम भयो नि, यसले पनि सङ्घीयता चल्ने, सङ्घीयता टिक्ने अवस्था देखेन। वास्तवमा तल्लो स्तरमा एउटा स्थानीय तह छँदै थियो, स्थानीय सरकारको कार्य छँदै थियो, अनि माथि सङ्घीय सरकार छँदै नै थियो। त्यो बिचको त्यो गलगाँड नराख्दा राम्रै नै हुन्थ्यो। कसै कसैले गलगाँडलाई चाहिँ गहना भन्ठानेर त्यसलाई देखाएर हिँड्ने पनि हुन्छ। त्यो गलगाँडलाई गहना ठान्नेहरूको निमित्त त मलाई भन्नुपर्ने त्यस्तो केही छैन। नत्र गलगाँड त गहना हो भने त्यसलाई काटेर मिल्काउनुपर्छ, यसले राम्रो शोभा दिँदैन, यसले भोलि पर्सि समस्या सिर्जना हुनसक्छ।
भनेको तपाईँहरू अब यो सबै विषयलाई चाहिँ राजनीतिक आन्दोलन मार्फत तपाईँहरू कुरा गर्नका निम्ति तिहारपछि सशक्त आन्दोलनमा तपाईँहरू जानुहुन्छ।
होइन, अब त्यो हामी तयारी गर्दैछौँ, आन्तरिक तयारी हुँदैछौँ। जनताले भोग्नु परेको समस्यालाई हामी जस्तो एउटा जिम्मेवार राष्ट्रवादी प्रजातान्त्रिक शक्तिले, राष्ट्रवादी प्रजातान्त्रिक पार्टीले त्यसै हेरेर बस्नु मिल्दैन। त्यो
तर तपाईँहरू एकता चाहिँ गर्नुहुन्न। फेरि तपाईँहरू कमल थापासँग किन मिल्न नसके?
होइन, त्यो एकता
तपाईँहरू त आफैमा कुकुर बिरालो झगडा गर्नुहुन्छ, जनताले कसरी पत्याउँछन् तपाईँलाई?
कमल थापासँग मात्र होइन, अन्य सुन्नु न, पार्टी मिल्ने भनेको केवल पार्टी बलियो हुनुको निमित्त, पार्टीको स्वार्थ पुरा गर्नुको निमित्त मात्र मिल्ने होइन।
एटलिस्ट तपाईँहरूको जो अहिले मिल
पार्टी मिल्ने भनेको त लोकतन्त्रलाई बलियो बनाउने, देशमा समृद्धि ल्याउने, देशको राष्ट्रिय एकताले बलियो बनाउने एउटा नियतका साथ हुनुपर्छ। अब हामी कमजोर भयो, अब मिल्ने है भनेर मात्र चाहिँ हुँदैन।
तपाईँहरूको एजेन्डा एउटै छ नि त दुइटै पार्टीको।
यो त सुन्नु हो, हामी त्यो मिल्ने अभियानमा छौँ, मिल्नुपर्छ। यो मैले निवेदन गर्न खोजेको विषय के हो भने मुलुकमा यत्रा ठुला ठुला समस्याहरूको समाधान केवल एउटा पार्टीले मात्र सम्भव छैन। यो मुलुकलाई माया गर्ने जिम्मेवार पार्टीहरू एक ठाउँमा आउनै पर्छ। यो कुराले माया गर्ने, नक्कली माया गर्ने, आवरण एउटा आचरण अर्को गरेर हुँदैन। अब जनताले चिनिसकेको छ, हाम्रो भूमिका खोजिराखेको छ जनताले। त्यसको निमित्त हाम्रो शक्तिलाई बलियो बनाउनु पर्ने आवश्यकता अहिले छ। एउटा छोटकरीमा भन्नुपर्ने कुरा के हो भने अहिले नेपाली जनताले सत्पात्र खोजिराखेको छ। यो कुपात्रबाट काम चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेको छ। अब अहिले सत्पात्र नपाएको कारणले गर्दाखेरि निसन्देह हो, त्यस्तो मुलुकलाई बिगार्ने, जनतालाई दुःख दिने
भनेको तपाईँका पार्टीका चाहिँ सत्पात्र हुन्। भनेको आज तपाईँको पार्टीका दुईटा अध्यक्ष पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी सत्पात्र हुन्।
बिल्कुल हो, बिल्कुल हो। ल, पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनीले यो मुलुकलाई दोहन गरेको, मुलुकमा भ्रष्टाचार गरेको, मुलुकको दुई पैसा खाएको कहीँ उदाहरण छ? उहाँहरूको जनताको नजरमा उहाँहरूकै बदनाम भएको छ, भ्रष्टाचार गर्यो, अकुत सम्पत्ति कमायो भन्ने कुरा छ। उहाँको हिजो जे जति सम्पत्ति त्यसमा कमी आएको होला, सम्पत्ति उहाँहरूको वृद्धि भएको छैन। अब अहिलेको तपाईँ हेर्नुहोस् न, म आरोप लगाउन चाहन्न, यथार्थ हो। अहिलेको नेताहरूको हेर्नुहोस् न भनेको 4 करोड 2 करोड 4 करोडको करोडौँ करोडको गाडी चढ्ने हैसियत कहाँबाट आयो? के उद्योग धन्दा गर्नुभएको छ उहाँहरूले? कहाँ कृषि पेसा गर्नुभएको छ, कहीँ ठेकापट्टाले गरेर गर्नुभएको छ? कसरी रात दिन 2 गुणा रात चौगुना कसरी प्रगति भइरहेको छ, कसरी अरबौँ अरबको सम्पत्ति कसरी आयो भने हो।
भण्डाफोर गर्नुहोस् न तपाईँहरू, खोइ त।
अब गर्दैछौँ।
सबै कुराको बेला हुन्छ, बेला हुन्छ भने नि अब विस्फोट हुने बेला भइसकेको छ, त्यो आक्रोशको बारुद त नेपाली जनताको मनमनमा भरिसकेको छ। अब त्यो एकदमै विस्फोट भएर देश दुर्घटनाग्रस्त नहोस् भन्ने पनि हामी जस्तो जिम्मेवार पार्टीले हेक्का राख्नुपर्छ। देशलाई बर्बाद पारेर हामी आफू लाभान्वित हौँ, हाम्रो पार्टीले ठुलो बनाउँ भन्ने हाम्रो कदापि त्यो मनसाय छैन।
भनेको अब हिन्दु राष्ट्र फर्किन र राज संस्था फर्किन कति वर्ष जति लाग्ला?
अब यति नै वर्ष लाग्छ भनेर चाहिँ म भन्न सक्दिनँ, मैले भन्नु पनि हुँदैन, म ज्योतिष पनि होइन, त्यसमा मेरो ज्योतिषीय ज्ञान पनि छैन।
अन्तिममा छोटकरीमा भन्नु।
यो मुलुकलाई बचाएर जोगाएर राख्ने हो भने हाम्रो धर्म संस्कृति रीतिथिति परम्परालाई जोगाउने, त्यो मार्फत मुलुकमा समृद्धि ल्याउने हो र नेपाली नेपालीका बिचमा एकतालाई बलियो बनाएर लिएर जाने हो भने हाम्रो पहिचानको रूपमा रहेको वैदिक सनातन धर्म सापेक्ष हिन्दु राष्ट्र पुनर्स्थापना हुनैपर्छ, यो अनिवार्य छ। र मुलुकलाई एक ढिक्का बनाएर राख्नुको निमित्त राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था, फेरि प्रजातन्त्र सहितको राज संस्था है, राजा सहितको प्रजातन्त्र हामीले होइन, राजतन्त्र र संस्था, तन्त्र भनेको शासन गर्ने हो, राज संस्था भनेको त्यसले शासन गर्दैन।
राजतन्त्र होइन, राज संस्था, त्यही त सेरेमोनियल
शासन भनेको त प्रजातन्त्रमा शासन भनेको त जनताले गर्ने हो, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाट नै गर्ने हो। राज संस्था एउटा एकताको प्रतीकको रूपमा हेर्नु न, हिजो निर्दलीय व्यवस्थामा कहीँ अन्याय अत्याचार भयो भने एउटा ठाउँ त थियो नि, एउटा बिन्तीपत्र हाल्ने ठाउँ त थियो नि, त्यहाँबाट न्याय हुन्थ्यो। अहिले त्यति ठाउँ पनि छैन। कमसेकम अन्याय अत्याचार भयो भने एउटा कहीँ आफ्नो कुरा सुनवाई हुने ठाउँ पनि त्यो संस्था पनि चाहिन्छ, जुन भोटको राजनीतिभन्दा फरक, दलीय राजनीतिभन्दा फरक एउटा संस्था पनि चाहिन्छ जसले निष्पक्ष भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरो त्यो आवश्यक। हामीले भनिरहेको छौँ। हिजो हामीले भन्दाखेरि प्रतिगामी भनिन्थ्यो, पुनरुत्थानवादी भनिन्थ्यो, एकदम पछाडि फर्काउला बोलाइ भन्थ्यो। अहिले जनताले भन्न चाहिराखेका छन्, जनताले भनिराखेका छन्, जनताले खोजिरहेका छन् कि अब चाहिँ मुलुक एक ढिक्का बनाउनुको निमित्त त जो त्यो हिजो एउटा सेतो हात्ती भयो राजा भनेर भनेको अहिले त हजारौँ सेतो हात्ती भयो भन्ने कुरा महसुस गर्न थालेछ होइन। अब सुन्नु न, अहिलेको वर्तमान राष्ट्रपतिलाई त्यत्रो शीतल निवास ले अपर्याप्त भएर त्यत्रो पुलिसको सहयोग रूपमा उठाएर पठाएर फेरि त्यत्रो किन अहिले चाहियो भने त्यत्रो 18-18 करोडको गाडी किन चाहियो होइन?
छोटकरीमा भनेको यो सब गतिविधिले एक पुरानो यी गतिविधिहरूले राज संस्था र धर्म सापेक्ष राष्ट्रपतिको चाहना बढाइरहेछ भन्ने तपाईँहरूको निष्कर्ष छ, यसका निम्ति तपाईँहरू लाग्नुहुन्छ।
तब भविष्यको निमित्त पनि चाहियो, मुलुकको भविष्यलाई सुनिश्चित गर्नुको निमित्त, नेपालको अस्तित्व विश्वको मानचित्रमा स्थापित गरेर राख्नुको निमित्त पनि राज संस्था चाहियो।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धन्यवाद। अनि मेरा आदरणीय सम्पूर्ण दर्शक दिदीबहिनी दाजुभाइहरूलाई पनि मेरो हार्दिक अभिवादन र धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठसँग नेपालमा राज संस्था पुनर्स्थापना र हिन्दु राष्ट्र स्थापनाका औचित्यका बारेमा छलफल गर्यौं। अहिलेको राजनैतिक गतिविधि, अहिलेको सरकारले गरिरहेका गतिविधिहरू र अब हुनुपर्ने राजनैतिक परिवर्तन र सामाजिक आर्थिक परिवर्तनको प्रारूप कस्तो हुनुपर्छ भन्ने बारेमा पनि छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।